परमेश्वरले कुनै पनि सेवकलाई, कुनै पनि मानिसलाई चलाउनुभन्दा अगाडि उहाँले पहिला तयारीको बाटोबाट भएर लानुहुन्छ। पहिला उहाँले तयारी गर्नुहुन्छ। जसरी यहाँनिर पावललाई पनि परमेश्वरले तयारी गर्नुभएको छ। दमस्कसको बाटोमा दर्शनमा भेट भइसकेपछि पावललाई त धर्मशास्त्रको ज्ञान थियो, ऊ त एकदमै PhD गरेको मान्छे अहिलेको भाषामा, पुरा उसलाई त पुरानो करार त पुरा उसले खाएको थियो, सबै थाहा थियो उसलाई। तर यीशु ख्रीष्टको प्रकाश थिएन, नयाँ करारको प्रकाश थिएन। पावल आफैलाई पनि परमेश्वरले तालिमको बाटोबाट, सिकाइको बाटोबाट भएर लानुभयो। अनि जब ऊ तयार भयो नि, परमेश्वरले उसलाई चलाउनु भयो। अनि सबै प्रेरितहरूभन्दा बढी उसले परिश्रम गरेको म देख्छु, बढी उसले प्रकाश पाएको, नयाँ करारमा 13वटा पत्रीहरू उसले लेखेको म देख्छु। अनि उसले तिमोथीलाई पनि तयार गर्यो, सिकायो, त्यो तयारीको बाटोबाट भएर लयो। हेर्नुहोस् है, परमेश्वरले जहिले पनि तपाईँ र मलाई शक्तिशाली रीतिले चलाउनुभन्दा अगाडि तयारीको बाटोबाट भएर लानुहुन्छ। तपाईँ र मलाई पहिला तयार गर्नुहुन्छ। अनि तयारीको समय सजिलो हुँदैन, तयारीको समय गाह्रो हुन्छ। कतिचोटि तयारीको समयबाट भएर जाँदै गर्दाखेरि हामी कन्फ्युजनबाट भएर गइराखेका हुन्छौँ, हामी रिजेक्सन, हामी इन्कारबाट भएर गइराखेका हुन्छौँ, हामी दुःख कष्टहरूबाट भएर गइराखेका हुन्छौँ, हामी मरुभूमिहरू जस्तो उजाड अवस्थाहरू जस्तोबाट भएर गइराखेका हुन्छौँ। तयारीको समय सजिलो हुँदैन। तर जब हामी तयारीको समयमा नि परमेश्वरमा विश्वासयोग्य भइराख्छौँ, परमेश्वरमा नि हामी खडा भइराख्छौँ, परमेश्वरले त्यो तयारीको समयबाट भएर जब हामी निकाल्नुहुन्छ, त्यसपछि चाहिँ परमेश्वरको महिमाको लागि, सेवाको लागि हामी काम लाग्दो भएर निस्कन्छौँ। आमेन।